ओके, यो मैले चाहिँ 2080, अहिले 2082 सालमा सोधेको फिजिक्सको क्वेसनको मल्टिपल चोइस क्वेसनको सोल्युसन बनाउन लागेको। यसमा म स्टेप बाई स्टेप एक्सप्लेन गरिदिन्छु, स्लोली हुनसक्छ, it might take some time, so try to know how it's been solved, try to know step how it can be solved, and then we just come to the better and we just come to the best answer. Okay, let me come to the first question. What is explained in the first question? Let's see that there. So here the question, let me show you the question clearly. What is the difference between moment of inertia of the rod about axis passing through the one end and through its center perpendicular to its length? The question is here, यसले के भन्न खोजेको छ भने मोमेन्ट अफ इनर्सिया दुईटा कन्डिसनको डिफरेन्सको मोमेन्ट अफ इनर्सिया कति छ भन्यो। एउटा कन्डिसन यसले के भन्यो भने एउटा कन्डिसन यस्तो रड छ अरे, यस्तो रडको एउटा इन्डबाट हामीले यसरी रोटेट गरिरहेको छ, यो चाहिँ एक्सिस मानौँ, यो एक्सिसबाट यसरी रोटेट गरिराखेका छौँ। अर्को कन्डिसन चाहिँ के भन्यो भने यसले यसरी रड राखेको छ अरे, यसको बिचबाट चाहिँ एक्सिस अफ रोटेसन राख्दा यसरी बिचबाट घुमाउँदा यो एक्सिस अफ रोटेसन है, एआर भनेको एक्सिस अफ रोटेसन। यसरी दुईटाको डिफरेन्सको मोमेन्ट अफ इनर्सिया कति हुन्छ भनेर सोध्यो। यसको मोमेन्ट अफ इनर्सिया हामीलाई थाहा छ 1/3 ml square हुन्छ। एल भने लेन्थ है, यो हामी लेन्थ अफ रडलाई हामी एल भन्छौँ, एम भने मास अफ रड। अनि यसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ, ल मानौँ यसलाई I1 माने, यसलाई I2 माने। I2 भनेको यसको मोमेन्ट अफ इनर्सिया भनेको कति हुन्छ, 1/12 ml square. अब हामीले के गर्नु पर्यो भने यी दुईटा कन्डिसनलाई सल्भ गर्नु पर्यो। यी दुईटा कन्डिसनलाई सल्भ गर्दाखेरि हामीलाई के दिएको छ फर्स्टमा, फर्स्टको एम भनेको हामीलाई चाहिने मोमेन्ट अफ इनर्सिया डिफरेन्स कति हो भनेर सोधेको छ। I1 minus I2 कति भनेर हामीलाई निकाल्नु पर्यो। I1 भनेको 1/3 ml square अनि I2 भनेको 1/12 ml square. यसलाई ml square दुइटैमा भएर मैले बाहिर निकाल्ने, 1/3 minus 1/12, 1/3 minus 1/12 त्यही क्यालकुलेटरमा थिचे पनि भयो है। होइन म आफै क्यालकुलेट गर्छु भनेर उ गरे पनि भयो, त्यहीँबाट क्यालकुलेसन गरे नि हुन्छ। मैले चाहिँ के गरेँ भने यहाँ क्यालकुलेटरमा थिच्दै 1/3 minus 1 divide by 12 गऱ्यो भने 0.25 भयो। 0.25 भने 1/4 हुन्छ। तपाईँले फ्र्याक्सनमा देखाउनु भयो भने क्यालकुलेटरले देखाइदिन्छ। यो भने ml square, यो भने 1/4 गर्दाखेरि हाम्रो कति आयो, 1/4 ml square भन्ने हाम्रो एन्सर आयो। त्यही भएर यसको बेस्ट अप्सन चाहिँ के भयो त, ml square by 4 भन्ने भयो। So I'm doing very slowly, so don't be confused with that. And you can see, and if you don't need all the detail, you can just do fast and then come to the another question. Okay, well, let me move to the question number 2. Question number 2 ले के भन्छ यसलाई, क्वेसन नम्बर 2 को अलिकति पढौँ। मैले यसलाई अलिकति जुम गरेँ। यसले के भनेको छ, for the oscillating object, the displacement versus time graph, time curve is shown in the figure. What is the velocity of object in mean position? Mean position को velocity भनेको maximum velocity हो। हामीलाई यहाँ के सोध्यो भने maximum velocity कति भनेर क्वेसनले सोधिराखेको छ। I'll change the color. Maximum velocity कति भनेको छ। जहिले पनि हामीले maximum velocity निकाल्दा के गर्छौँ भने v भनेको के भनेर पढाएको छ, v भनेको ओमेगा r भनेर पढाएको छ। R भनेको एम्प्लिट्युड हो। अझ एम्प्लिट्युडलाई हामीले a भनेर मान्यो भने v max भनेको कति भयो त, ओमेगा a भन्ने भयो। अब हामीले के निकाल्नु पर्यो भने म्याक्सिमम भेलोसिटी, मिन पोजिसनको भेलोसिटी भनेको छ है, नबिर्सौँ, मिन पोजिसनको भेलोसिटी भने म्याक्सिमम भेलोसिटी हो। म्याक्सिमम भेलोसिटी निकाल्न ओमेगा र ए चाहिन्छ। ए भने हामीलाई अलरेडी दिएको छ, ए भनेको हाम्रो 0.2 छ। अनि ओमेगा भनेको के हो त, ओमेगा भनेको 2 पाई एफ हो। अब हामीलाई फ्रिक्वेन्सी त थाहा छैन, तर टाइम पिरियड त थाहा छ नि। टाइम पिरियड भनेको हाम्रो कति भने टाइम पिरियड र फ्रिक्वेन्सीको रिलेसन हेऱ्यो भने टाइम पिरियड भनेको हाम्रो एफ भनेको 1 बाई टी हो। अझ त्यसलाई यसरी भन्दा 2 पाई बाई टी लेख्न पाइयो। अब हामीलाई त भी म्याक्स निकाल्नु छ।
भिम्याक्स भनेको त हाम्रो ओमेगा ए छ हो। ओमेगा भनेको 2 पाई टी, ए भनेको हाम्रो एम्प्लिट्युड 0.2 छ हो। अब हामीलाई समस्या यहाँनिर कहाँ पर्यो भने टाइम पिरियड थाहा छैन। टाइम पिरियड कसरी? टाइम पिरियड भनेको क्रेस्टदेखि क्रेस्टसम्मको अथवा ट्रफदेखि ट्रफसम्मको डिस्टेन्सलाई हामी टाइम पिरियड भन्छौँ हो। यहाँदेखि यो क्रेस्टदेखि यो क्रेस्टसम्मको डिस्टेन्स भनेको हाम्रो कुन टाइम हो भने यो टाइम हो। यसको 2 आइछ, 2 भनेको यो हामीलाई दिएको छ युनिट सेकेन्डमा भनेपछि यसको युनिट कति भयो त? 2 सेकेन्ड भयो। 2 pi by 2 into 0.2। अब हामीले यसलाई सिम्प्लिफाई गऱ्यौँ भने कति आयो त? यो भनेको 2 2 क्यान्सल गऱ्यो भनेपछि 0.2 पाई आयो यो मिटर पर सेकेन्डमा यसको एन्सर। हाम्रो ओन्ली वान एन्सर, यो सुटेबल एन्सर भनेको 0.4 छ, अनि त्यसपछि 2 मिटर पर सेकेन्ड छ, 4 पाई मिटर पर सेकेन्ड, पाई त सबैमा छ। र हाम्रो बेस्ट एन्सर चाहिँ के भयो त? यो 0.2 पाई मिटर पर सेकेन्ड भयो। यो हुने कारण यस्तो, यो main how this we have just come across the answer is you have to remember. कसरी आयो भन्ने कुरा चाहिँ सम्झिनु पर्यो। 0.2 मा कसरी आयो भन्ने बित्तिकै म्याक्सिमम भेलोसिटी भने मिन पोजिसनको भनेको छ, म्याक्सिमम भेलोसिटी भनेको छैन। मिन पोजिसनको भेलोसिटी नै म्याक्सिमम भेलोसिटी हो। You have to understand that है, त्यो चाहिँ बुझ्नु पर्यो। अब जाउँ, two spherical raindrop of equal size are falling vertically downward with the terminal velocity 0.15 meter per second. What will be the terminal velocity of the drop where they combine to form the larger drop? यसले के भन्यो भने यो क्वेसनले चाहिँ दुईटा ड्रप रहेछन्, दुईटा ड्रप सँगसँगै खसे विथ टर्मिनल भेलोसिटी। अब सँगै खसे अनि खसिसके पछाडि तिनीहरूको, ओके let me show, okay, दुईटा ड्रप रहेछन्, यो ड्रप भयो, यो ड्रप भयो, वाटर ड्रप, दुईटा ड्रप सबै कम्बाइन भएर एउटा ठुलो ड्रप बन्यो। ल मानौँ यसको रेडियस नि आर छ, यसको रेडियस नि आर छ, यसको टर्मिनल भेलोसिटी v1 माने, यसको टर्मिनल भेलोसिटी v2 माने, सरी v1 नै माने, दुइटै बराबर भनेको छ हामीलाई 0.15 भनेको चाहिँ 0.15 मिटर पर सेकेन्ड। ल यसको दुइटैको टर्मिनल भेलोसिटी हामीलाई दिएको छ 0.15 मिटर पर सेकेन्ड, दुइटैको बराबर छ। दुइटै ड्रप मिलेर के भने सिङ्गल ड्रप बन्दैछ। सिङ्गल ड्रपको टर्मिनल भेलोसिटी मैले के माने भने v2 माने र यसको रेडियस r छ। यसरी हाम्रो दुईटा बन्दाखेरि यसको टर्मिनल भेलोसिटी कति हुन्छ? यो दुईटा कुरा के हो भने जहिले पनि सानो सानो ड्रप मिक्स भएर ठुलो ड्रप बन्छ भने त्यसको टर्मिनल भेलोसिटी बढ्छ। किन पनि बढ्छ भनेर कहिलेकाहीँ सोध्नु पर्यो भने हामीलाई के थाहा छ भने टर्मिनल भेलोसिटीको फर्मुला के थाहा छ भने 2/9 यो तल इटा भयो, आर स्क्वायर नि हुन्छ, जी पनि हुन्छ, अनि हाम्रो रो माइनस सिग्मा, यो हाम्रो फर्मुला हो। यहाँ जी भने एक्सेलरेसन ड्यु टु ग्राभिटी, अनि आर भने रेडियस अफ the त्यो ड्रप, अनि इटा भनेको कोफिसियन्ट अफ भिस्कोसिटी, यो भनेको coefficient of viscosity, coefficient of viscosity, यो भनेको डेन्सिटी अफ वाटर, यो डेन्सिटी अफ एयर, यो वाटरको डेन्सिटी, यो एयरको डेन्सिटी, आर भने रेडियस भइहाल्यो, रेडियस। अब यहाँबाट के भन्न पाइन्छ भने यदि तपाईँले कुनै पनि ड्रपहरू लिइराखेको छ, ड्रपहरू धेरै ड्रप लिइराखेको छ, सानो ठुलो एउटै पानीको ड्रप ल्याएको छ भने त्यसमा जीको भ्यालु एउटै हुन्छ, कोफिसियन्ट अफ भिस्कोसिटी पनि एउटै हुन्छ, वाटरको डेन्सिटी पनि एउटै हुन्छ, एयरको डेन्सिटी पनि एउटै हुन्छ। अनि यहाँबाट हामी के भन्न सक्छौँ भने terminal velocity is directly proportional to square root of sorry square of radius भन्न सक्छौँ। यहाँनिर यति पुग्यो है। यति पुग्यो भने केही कुरा हामीलाई समाउन के सजिलो हुन्छ भने terminal velocity is directly proportional to radius भन्न सजिलो हुन्छ। अब त्यसो हो भने टर्मिनल भेलोसिटी बढ्छ, टर्मिनल भेलोसिटी बढ्छ भने अब एन्सर ए होइन भन्ने कन्फर्म त भयो। कहिले क्यालकुलेसन गर्नु नपर्न नि सक्छ भनेर मैले भनेको, यहाँ क्यालकुलेसन गर्नु नपर्ला कि भनेर मैले गएको, तर के हो भने एउटा मात्र एलिमिनेट गर्न पाइयो, सबै टर्मिनल भेलोसिटी बढ्छ। टर्मिनल भेलोसिटी बढ्छ भन्ने बित्तिकै एन्सर इक्वल भने 0.15 meter per second भयो, यो त हुँदै हुँदैन, बराबर हुँदैन, बढ्छ। बढ्छ भने चाहिँ तिनवटा एन्सरै बढेको छ कि। अब त्यसो भए क्यालकुलेसन नगरी यो क्वेसन गर्न गाह्रो छ। अब क्यालकुलेसन गर्ने कसरी भने अब हामीलाई के भनेको छ भने दुईटा ड्रप मिलेर एउटा ड्रप बनेको छ। ल पहिला ड्रपको सुरुको volume initial is equal to volume final भनौँ, भोल्युम फाइनल इनिसियल भोल्युम भनेको हाम्रो कति छ भनेपछि दुईटा ड्रप छन्, 4/3, एउटा ड्रपको भोल्युम 4/3 पाई are cube, किनभने स्फेरिकल ड्रप हो। अनि फाइनल भोल्युम हाम्रो कति, एउटा मात्र ड्रप छ, 4/3 पाई are cube, किन पछिको भोल्युमलाई हामीले रेडियसलाई क्यापिटल आर मानेको छ, 4/3 4/3 cancel, pi pi cancel. अब बाँकी रह्यो हाम्रो के भयो भने R cube is equal to 2R small r cube आयो। अब मलाई त आर मात्र निकाल्नु पर्यो भने दुईतिरै क्युब रुट लिएँ, क्युब रुट लियो भने 2 को पावर 1/3 अनि आर आयो। यो कन्डिसन मैले सम्झेँ। अब मैले के गरेँ भने यहाँनिर मलाई त रेडियस निस्क्यो, अब चाहिएको के हो भने terminal velocity is directly proportional to radius भनेर त मैले माथि निकालिसकेको छ नि त। Terminal velocity is directly proportional to radius भन्यो भने दुईटा इक्वेसन, फर्स्टको टर्मिनल भेलोसिटी ल एउटा कुनै 1 मान्यो होइन, ल V1 भनेर माने फर्स्टको टर्मिनल भेलोसिटीलाई, मैले स्टेपै देखाएँ, फर्स्टको टर्मिनल भेलोसिटीलाई V1 माने, सेकेन्डको टर्मिनल भेलोसिटीलाई V2 माने, अथवा त्यही गरे पनि भयो, ठिक छ। फर्स्टको लागि V1 सेकेन्डको लागि V2 मान्यो भने फर्स्टको रेडियस आर स्क्वायर भयो, सेकेन्डको रेडियस भनेको फाइनल रेडियस भनेको कति भयो भने क्यापिटल आर स्क्वायर भयो। अब मलाई चाहिने के छ, टर्मिनल भेलोसिटी V2 छ, V2 चाहिने हो भने मैले के गरौँ, V2 यता लगिदिएँ भने अब के आयो, R square small r square into V1 भनेर माने। अब मैले त माथि निकालेको छ नि, मलाई त के छ आर, सरी यहाँ एउटा कन्डिसन हाम्रो अलि बिग्रेछ है, यहाँ आर क्यू निकालेको होइन, मैले आर मात्र निकालेको है, किन दुईतिर क्युब रुट लिएँ भनेको थियो। अब मलाई त V2 निकाल्नु छ, V2 भनेको terminal velocity, final terminal velocity, R square भनेको छ, आर को भ्यालु भनेको मेरो 2 को पावर 1/3 आर को square divide by R square. यो टर्मिनल भेलोसिटी भने 0.15 छ मेरो। अब यो आर स्क्वायर यो आर स्क्वायर चाहिँ क्यान्सल हुन्छ, किन त्यो त स्क्वायर बाहिर निस्किँदा त्यो भयो, किन यो माथि आर बाहिर निस्किँदा आर स्क्वायर हुन्छ, तलको चाहिँ क्यान्सल हुन्छ। भनेपछि यो 2 को पावर 2/3 इन्टु 0.15। अब क्यालकुलेटरमा थिचिदियो भने यसको भ्यालु ठ्याक्कै कति आउँदो रहेछ भने क्यालकुलेटरबाट थिच्दाखेरि मैले निकालेको भ्यालु 0.238 भन्ने आयो, 0.238 meter per second. 0.238 meter per second भनेपछि हाम्रो भ्यालु चाहिँ कति छ, 0.24, एप्रोक्सेबल भ्यालु भनेको 0.24 छ। अब यसलाई हामीले 0.24 भन्न नि पाइयो नि त, 0.24 भन्न 24 मिटर भन्न पाइयो भनेपछि अब हाम्रो बेस्ट अप्सन अथवा बेस्ट एन्सर भनेको हामीले कुन चिन्ह लाउनु पर्यो, 0.24 भन्ने हाम्रो चाहिँ बेस्ट एन्सर हो। स्टेपहरू लामो भयो। अब यसलाई म के गरिदिन्छु भने नि, यो स्टेपहरू यो मलाई अरू अरू सल्भ गर्नलाई यो सबै चाहिने हुनाले मैले यो स्टेपलाई चाहिँ मैले रब गरिदिन्छु, तपाईँले त्यो बेला नोट डाउन गर्नु होला। अनि यसमा हेर्दाखेरि चाहिँ कहाँनिर के भयो भने चाहिँ पछि 4 what happen in adiabatic process. Adiabatic process भनेर थाहा होला। एडियाबेटिक प्रोसेस भनेको यस्तो प्रोसेस हो जहाँ चाहिँ कस्तो हुन्छ भने dQ is equal to 0 हुन्छ, भनेको सिस्टमले हिट एक्सचेन्ज गर्दैन, सराउन्डिङमा हिट एक्सचेन्ज गर्दैन। सिस्टमले हिट सराउन्डिङमा हिट एक्सचेन्ज गर्दैन भनेको भित्र जति छ भित्र हिट त्यति हुन्छ, बाहिरबाट हिट थपिँदा पनि थपिँदैन, हिट लस पनि हुँदैन, no heat gain no heat loss to the surrounding. अब यसमा भोल्युम कन्सट्यान्टको कुरा गरेको छ, भोल्युम कन्सट्यान्टले केही पनि एडियाबेटिक कन्डिसनको कुरा गर्दैन। Pressure remains constant, pressure remains कन्सट्यान्टले adiabatic condition, temperature remains constant भनेर यो त ओ भइगयो झन् आइसोथर्मल प्रोसेस भयो। अब प्रेसर रिमेन्स कन्सट्यान्ट भनेको आइसोब्यारिक प्रोसेस भयो, भोल्युम रिमेन्स कन्सट्यान्ट भनेको आइसोचोरिक प्रोसेस भयो, किनभने भोल्युम रिमेन्स कन्डिसनलाई आइसोकोरिक भन्छ, प्रेसर रिमेन्स कन्सट्यान्टलाई आइसोब्यारिक भन्छ, टेम्परेचर रिमेन्स कन्सट्यान्टलाई चाहिँ के भन्छ, आइसोथर्मल भन्छ। अब कुनै पनि तिनटै एन्सर नभए चाहिँ लास्टको अप्सन त्यतिकै नै हुनु पर्यो। तैपनि हामी पढौँ त system is insulated from the surrounding, सराउन्डिङबाट insulated गरेको छ भनेको हिट गेन पनि हुँदैन, हिट लस पनि हुँदैन, अथवा हिट एक्सचेन्जै हुँदैन भनेको यसको मिनिङ के लाग्छ भने डिक्यू is equal 0 भन्ने अर्थ लाग्छ हो। त्यही भएर हाम्रो final answer D is our final answer ultimately, there should not be any confusion. अब जाउँ अब हाम्रो अर्को स्टेप 5 नम्बरको question, efficiency of Carnot engine operating between steam point and ice. Steam point भनेको 100 डिग्री सेल्सियस है, आइस पोइन्ट भनेको 0 डिग्री सेल्सियस। अब स्टिम पोइन्ट र आइस पोइन्ट भनेको स्टिम पोइन्टलाई हामीले चाहिँ टेम्परेचर अफ the source मानौँ। टेम्परेचर अफ सोर्सलाई T1 मान्ने हो भने 100 डिग्री सेल्सियस भयो। 100 डिग्री सेल्सियस भनेको डिग्री सेल्सियसलाई केल्भिनमा कन्भर्ट गर्नुपर्छ है स्टुडेन्ट, त्यही भएर बिगार्छु कि यहाँनिर। 100% भयो, 100 डिग्री सेल्सियस, 100 डिग्री भनेको 100 प्लस 273 गर्ने हो भने 373 केल्भिन भयो। अनि T2 भनेको आइस भनेको छ, आइस भनेको 0 डिग्री सेल्सियस, 0 भने 0 प्लस 273 गऱ्यो भने 273 केल्भिन भयो। अब हामीले इफिसियन्सी निकाल्ने फर्मुला के छ भने 1 minus T2 by T1 भन्ने छ। यसलाई पर्सेन्टमा भयो भने 100ले मल्टिप्लाई गर्ने, नत्र पर्दैन है। यहाँ पर्सेन्टमा सोधिरहेको क्वेसन हो भने चाहिँ 100ले मल्टिप्लाई गर्नु पऱ्यो, किन पर्सेन्टले सोधिरहेको छ। 1 माइनस T2 भनेको 273, T1 भनेको 373, यो भने 100 भइहाल्यो। अब यसलाई हामीले क्यालकुलेसन गर्यो भने कति आउँदो रहेछ भने 26.81 आउँदो रहेछ है। क्यालकुलेटरमा थिचौँ, 26.81% आउँछ। 26.81 भनेको त 26.8 अराउन्ड भयो नि त, हो यो आउँछ। अनि अरू झुक्याउने एन्सर किन पनि अरू दिएको छ भने यदि तपाईँले के गर्नुभयो भने यहाँनिर टेम्परेचरलाई डिग्री सेल्सियसमै राख्यो भने के हुन्छ भने डिग्री सेल्सियसमा राख्यो भने जिरो हुन्छ माथिको T2 zero भएपछि यो सबै कन्डिसनै जिरो हो। मैले यस्तो पनि हुनसक्छ भन्ने पोसिबिलिटी देखाइदिनु खोजेको है। यो कन्डिसन जिरो हो, यो पुरै जिरो हो, यो पुरै जिरो हुने बित्तिकै 1ले 100लाई मल्टिप्लाई गर्दा 100 हो। कति स्टुडेन्टले के गर्छ 100 एन्सर लगाइदिन्छ, 100% इफिसियन्सी होइन, यो रङ। अब 50 र 73 त खासै मिल्दैन कहीँ पनि, 100लाई चाहिँ यो कन्फ्युजिङ एन्सर हुन्छ स्टुडेन्टलाई। Which of the following is an example of transverse wave? Transverse wave भनेको कस्तो वेभ भनेको, ट्रान्सभर्स वेभ भनेको चाहिँ जुन वेभहरू चाहिँ क्रेस्ट र ट्रफहरू फर्मेसन हुन्छ त्यस्तो वेभलाई चाहिँ हामी ट्रान्सभर्स वेभ भनेर भन्छौँ। अब यहाँनिर हामीलाई साउन्ड वेभ भनेको चाहिँ लङ्गिट्युडनल वेभ हुन्छ भने ट्रान्सभर्स वेभ भनेको चाहिँ त्यो वेभमा वाटरमा वेभ प्रड्युस भएको wave transverse wave, light wave transverse wave हुन्छ। अनि स्ट्रिङमा प्रड्युस भएको वेभ चाहिँ ट्रान्सभर्स वेभ हुन्छ। अब यसमा खासै क्यालकुलेसन केही पनि गर्नु पर्दैन, सर अप्सन पढ्दै जाने, होला होला जस्तोमा यसो पहिला छानौँ अनि लास्टमा बेस्ट एन्सर छानौँ। Sound wave in air, sound wave कहिले पनि ट्रान्सभर्स वेभ हुँदैन, लङ्गिट्युडनल वेभ हो। Wave inside water, wave inside water transverse wave हुन सक्छ। हेरौँ यसलाई, wave produce in the stem of vibrating tuning fork, wave produce in the stem of vibrating tuning fork भने यो जहिले पनि लङ्गिट्युडनल वेभ हुन्छ, यो हुँदै हुँदैन। Wave produce in the stretch string, stretch स्ट्रिङमा produce भएको वेभलाई जहिले पनि स्ट्रेच स्ट्रिङमा प्रड्युस भएको वेभलाई हामी ट्रान्सभर्स वेभ भनेर पढ्छौँ, किनभने हामीले थ्योरिटिकली डिराइभ गर्दैखेरि पनि पढेको थियो वेभ प्रड्युस एन्ड त्यो हामीले स्ट्रिङमा प्रड्युस भएको वेभलाई के वेभ भनेर पढाएको थियो, something that do not move भनेर पढाएको थियो नि, प्रोग्रेसिभ वेभ, स्टेसनरी वेभ भनेर पढाएको थियो। हो, स्टेसनरी वेभ भनेको ट्रान्सभर्स वेभ हो। त्यो अर्थमा नि हामीले के गर्न सक्छौँ, D is our right answer. Okay, अब number 7, which of the following phenomena is not explained by Huygens principle? Huygens प्रिन्सिपलले हामीले दुई तिनवटा फेनोमेना त प्रुभै गरेका थियौँ भाइ, होइन? ह्युजेन प्रिन्सिपलसँग रिफ्र्याक्सन ह्युजेन प्रिन्सिपलबाट प्रुभ गरेको, रिफ्लेक्सन ह्युजेन प्रिन्सिपलबाट प्रुभ गरेको, अनि त्यसपछि अर्को हामीले डिफ्र्याक्सन त खासै प्रुभ गरेनौँ हामीले, टोटल इन्टरनल रिफ्लेक्सन पनि प्रुभ गर्न सकिन्थ्यो, डिफ्र्याक्सन पनि गर्न सकिन्छ, डिफ्र्याक्सन पनि ह्युजेन प्रिन्सिपलबाट प्रुभ गर्न सकिन्छ भने हाम्रो एन्सर चाहिँ के हो त, पोलराइजेसन चाहिँ ह्युजेन प्रिन्सिपलबाट प्रुभ गर्न सकिँदैन भने पोलराइजेसन चाहिँ हाम्रो राइट एन्सर हो यो कन्डिसन। अब number 8, the magnetic field intensity at the center of circular coil. अब हामीले सर्कुलर कोइलबाट यसरी करेन्ट पठाउँदैछौँ भने यसको म्याग्नेटिक फिल्ड के हुन्छ, स्ट्रेट हुन्छ। यो magnetic field straight magnetic field, यहाँबाट करेन्ट गइरहेको बेला straight magnetic field, straight magnetic field हुन्छ भने सामान्य अर्थबाट पनि केही कुरा सर्ट आउट गर्न सकिन्छ। स्ट्रेट म्याग्नेटिक फिल्ड हुन्छ भने यहाँ पाइ हुँदैन, यसमा पाइ छ यहाँ, त्यही भएर यो एन्सर होइन। अनि यसमा पाइ कहीँ अन्त छ, पाइ छैन, अन्त पाइ छैन भने सी चाहिँ होइन भन्ने भयो। अब स्ट्रेट म्याग्नेटिक फिल्डले दिने हामीले फर्मुलै हामीले गरिसकेका थियौँ। फर्मुला भनेको स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर छ भने म्याग्नेटिक फिल्ड भनेको mu naught I by 2R भन्ने यो फर्मुलै छ, यो फर्मुला याद गर्नुभयो, अरू त विकल्प भएन। अब तल 2R भन्ने आउँछ भन्ने सम्झ्यो भने यो पनि हुँदैन, यो पनि हुँदैन भनेर यो एन्सर आयो भयो। एक दुईवटा क्लु त सम्झिनु पर्यो, केही नै नसम्झी गर्न सकिने भन्ने त हुँदैन।
अब क्वेसन नम्बर 9, क्वेसन नम्बर 9 मा हामीलाई के सोधेको छ भने okay, if xi is the magnetic susceptibility of the material, then its relative permittivity is given by भने xi चाहिँ म्याग्नेटिक ससेप्टिबिलिटी हो भने रिलेटिभ पर्मिटिभिटी एउटा हामीलाई रिलेसनै छ नि हैन। यो म्यु आर भनेको xi plus 1 भन्ने त रिलेसनै छ नि, यो रिलेसन सम्झिनु पर्यो। अथवा प्रोसेस अफ इलिमिनेसन पिओईबाट जाने हो भने पिओई भन्छु म चाहिँ, पिओई भनेको प्रोसेस अफ इलिमिनेसन भनेको रङ एन्सर कुन हो भनेर हटाउने। यस्तो रिलेसन कुनै छँदै छैन, अनि यस्तो रिलेसन पनि हाम्रो छैन, यो जाई स्क्वायरसँग रिलेटेड कुनै पनि रिलेसन छैन। पिओईबाट जाने हो भने हाम्रो एन्सर यो, यसमा कन्फ्युजन हुन सक्छ किनभने माइनसमा हाम्रो ध्यान जाँदैन, अरू दुईटा त हुँदैन भन्ने गयो भने पनि दुईटामा 50-50 गऱ्यो भने एन्सर मिल्ने सम्भावना बढी हुन्छ। अब त्यस्तै गरी हाम्रो जाउँ a square coil of area this one, a square coil area 10 to the power minus 2 meter square placed perpendicular to uniform magnetic field intensity this one. What is the magnetic flux भनेको जहिले पनि A dot B हुन्छ, एरिया A भनेको एरिया, B भनेको म्याग्नेटिक फ्लक्स। अब म्याक्सिमम भन्यो भने डट लेख्नु पर्दैन, डट भनेको cos theta हो, हामीले AB मात्र लेख्दा हो। A भनेको area 10 to the power minus 2, magnetic field भनेको 10 to the power 3। अब यसलाई क्यालकुलेसन गर्यो भने 10 आयो। युनिट त सबै वेबर नै छ, सबैको युनिट वेबर भएपछि अब अरू भ्यालुमा फोकस हुनु पर्दैन, युनिटमा फोकस हुनु पर्दैन। कहिलेकाहीँ चाहिँ युनिट पनि फरक फरक दियो भने चाहिँ युनिटमा फोकस हुनुपर्छ। हाम्रो एन्सर भनेको 10 वेबर आयो, यही नै हाम्रो अरू एन्सर। क्यालकुलेसनबाट हेर्नुपर्छ, पिओईबाट जान सकिँदैन। What is the point where seismic wave start? Seismic wave भनेको भूकम्प, भुइँचालो निस्किने ठाउँलाई के भनिन्छ भने where the seismic wave start भनेको चाहिँ यस्तो हुन्छ, भुइँचालो जाँदाखेरि जस्तै यो जमिनको भाग भयो, यो जमिनको भाग, अनि जमिनको ओरिजिनबाट जहाँनिरबाट भुइँचालो यसरी निस्क्यो त्यसलाई चाहिँ हाइपोसेन्टर भन्छ। अनि जहाँ जमिनको भाग छ, यो जमिन भयो, यो ल्यान्ड भयो हैन, सर्फेस, यो जमिन ठ्याक्क हाइपोसेन्टरको माथि जमिनको भागलाई चाहिँ इपिसेन्टर भनेर सोध्छ। अब अरू हामीलाई खासै चाहिँदैन, हाइपोसेन्टर र इपिसेन्टर बुझे पुग्छ। तैपनि हेरौँ, इपिसेन्टर होइन, पिओईबाटै जाउँ न, इपिसेन्टर हाम्रो एन्सर होइन, इपिसेन्टर एन्सर नहुने बित्तिकै यसलाई हामीले क्रस लायो। मेटा सेन्टर भन्ने यो त अर्कै, त्यो फ्लोटिङ र सिङ्किङ बडीमा युज हुने हो, यो सेस्मिक वेभसँग रिलेटेडै छैन। हाइपोसेन्टर हुन सक्छ, हामीले हुन्छ भनेर भन्यो। सेस्मिक सेन्टर भन्ने यो हुँदै हुँदैन, सेस्मिक सेन्टर भन्ने टर्म युज गरेर थाहा छैन मलाई, hypocenter is the right answer. यसरी चाहिँ हामी मल्टिपल चोइस क्वेसन सल्भ गर्छौँ। अब हामीले यसरी त्यो सबै क्वेसनहरू one by one step by it took more time, relatively बढी टाइम लाग्यो। अब हाम्रो फर्स्टको एन्सर बी भयो, सेकेन्डको एन्सर ए भयो, थर्डको एन्सर बी भयो, फोर्थको एन्सर डी भयो, फिफ्थको एन्सर ए भयो, सिक्सको एन्सर डी भयो, सेभेनको एन्सर सी भयो, एटको एन्सर बी भयो, नाइनको एन्सर ए भयो, टेनको एन्सर बी भयो र इलेभेनको एन्सर हाम्रो के भयो, सी भयो। यसरी हामीले मल्टिपल चोइस क्वेसन टाइम धेरै लाग्यो, तर पनि हामीले स्टेप बाई स्टेप एक्सप्लेन गर्यौँ।